नमस्कार सबैजनालाई। आजको क्लासमा मैले कोरियन भाषा पास गर्नको लागि जान्नै पर्ने कोरियन मिनिङहरूको बारेमा पढाउने छु। हामीले डे 1 देखि डे 5 सम्मको क्लासहरूमा कोरियन कन्सोनेन्ट र भोवेल साउन्डको बारेमा पढिसक्यौँ र स्वरवर्ण र व्यञ्जन वर्ण मिलेर बनेका अक्षरहरूको बारेमा पनि पढिसक्नु भएको छ। आशा गर्दछु कि हजुरहरूले आज कोरियन भाषा पढ्ने छैटौँ दिनसम्म अक्षर चिन्न सक्ने हुनुभएको छ। अगाडि पढेको कोरियन अक्षरहरूको आधारमा आज मैले केही कोरियन बेसिक मिनिङहरू पढाउने छु। भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला। हामीले डे 1 देखि डे 5 सम्मको क्लासहरूमा कोरियन कन्सोनेन्ट र भोवेल साउन्डको बारेमा पढिसक्यौँ र स्वरवर्ण र व्यञ्जन वर्ण मिलेर बनेका अक्षरहरूको बारेमा पनि पढिसक्नु भएको छ। आशा गर्दछु कि हजुरहरूले आज कोरियन भाषा पढ्ने छैटौँ दिनसम्म अक्षर चिन्न सक्ने हुनुभएको छ। अगाडि पढेको कोरियन अक्षरहरूको आधारमा आज मैले केही कोरियन बेसिक मिनिङहरू पढाउने छु। भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला। ल साथीहरू, भिडियोलाई सुरु गरौँ है त। सुरुको यो ठाडो लाइनमा मैले कोरियन मिनिङहरू लेखेको छु भने यसलाई हामीले उच्चारण कसरी गरिन्छ भनेर यहाँ लेखेको छु। त्यस्तै गरी कोरियन टु नेपाली यसलाई के भनिन्छ भनेर मैले यहाँ नेपालीमा यसको मिनिङहरू लेखेको छु, हेर्नुहोला। तपाईहरूले पनि आफ्नो कपीमा यस्तै गरी लाइन तानेर मिनिङहरू लेख्नुभयो भने पढ्न सजिलो हुन्छ साथीहरू, यस्तै गरी लेख्नुहोला है। ल, basic Korean meaning, Korean basic मिनिङहरू यस प्रकार रहेका छन्। ल सुरु गरौँ है। ओदा आउनु, इदा हुनु, आनिदा नहुनु, ई यो दाँत दुई। ई भन्ने शब्दको तीनवटा मिनिङ लाग्छ है, यो दाँत दुई। हजुरलाई यहाँ पढ्दाखेरि कुनै कोरियन अक्षरहरू गाह्रो लाग्यो भने यसलाई मैले यहाँ नेपालीबाट पनि लेखेको छु, हेर्नुहोला। त्यस्तै गरी ओ 5, ओरी हाँस, उरी हामी, योरी खाना। यहाँनिर डिफ्रेन्स छ है, हेर्नु है, योरी खाना। त्यस्तै गरी युरी सिसा, छुदा नाच्नु, छिदा हिर्काउनु, ओई काँक्रो, आई भनेको बच्चा, आगी बच्चा, आई भनेको पनि बच्चा भन्ने हुन्छ मिनिङ, आगी भनेको नि बच्चा भन्ने मिनिङ हुन्छ है त। कोरियन शब्दहरू धेरै भए पनि नेपाली मिनिङहरू एउटै पनि हुनसक्छ है साथीहरू, यसमा नझुक्किनु होला। आकिदा बचाउनु, अगिदा उल्लङ्घन गर्नु, त्यस्तै गरी उयु दुध, एउ स्याल, सी बजे, बजे भनेको टाइम है, सादा किन्नु, साझा सिंह, साझा भनेको सिंह लायन है, नारा देश, नाई उमेर, उमेरलाई नाई भन्छ है। त्यस्तै गरी नागादा बाहिर जानु, नाओदा बाहिर आउनु, नानुदा बाँड्नु। मैले हजुरहरूलाई अगाडि पढेको भवेल र कन्सोनेन्ट साउन्डहरू मिलेर बनेका अक्षरहरूको बारेमा मात्र आजको यो भिडियोमा मिनिङहरू पढाएको छु, त्योभन्दा एक्स्ट्रा चाहिँ भोलिको भिडियोहरूमा पढाउँला। सुरी हादा भनेको मर्मत गर्नु, सोरी हादा भनेको हल्ला गर्नु। ल हेर्नु है यहाँ, यो सुरी हादा भनेको मर्मत गर्नु, सोरी हादा भनेको चाहिँ हल्ला गर्नु। सदा उभिनु, इयु कारण, सायु कारण। इयु भनेको पनि कारण हुन्छ, सायु भनेको पनि कारण भन्ने मिनिङ हुन्छ है त। त्यस्तै गरी ओरी हाँस, मोजा राधा अपुग हुनु, म्योसा हादा वर्णन गर्नु, मोरुदा थाहा नहुनु। हजुरहरूलाई मिनिङ पढ्दा कसरी पनि याद गर्ने त आज मैले हजुरहरूलाई बताइदिन्छु। कुनै पनि मिनिङहरूलाई कुनै घटना अथवा कुनै शब्दसँग तुलना गरेर अथवा त्योसँग म्याच गरेर मिनिङहरू याद गर्नुभयो भने सजिलो हुनेछ। म्योसा हादा वर्णन गर्नु, मोरुदा थाहा नहुनु, मादा प्रत्येक, मिसो मुस्कान, त्यस्तै गरी सागोनादा दुर्घटना हुनु, सो गाई, साइदा स्प्राइट, खाने स्प्राइट है। सदुरुदा हतार हुनु, सथुरुदा सिप नहुनु, नापुदा खराब हुनु अथवा नराम्रो हुनु, नासदा अघि सर्नु, नादा देखिनु, रादियो रेडियो, रादियो भनेको रेडियो है। मोजा टोपी, मारी जनावर, म्योसा वर्णन, हादा गर्नु, मुसिहादा वास्ता नगर्नु, इमी पहिल्यै, मिरी पहिल्यै, इमी भनेको पनि पहिल्यै, मिरी भनेको पनि पहिल्यै भन्ने मिनिङ हुन्छ है त। इमा निधार, अदि कहाँ, इसाहादा बसाइ सर्नु, सिखिदा अर्डर गर्नु, होमी कुटो, होसु ताल, माखु मार्कर, माथु मार्ट, मार्ट भनेको पसल है। ल हेर्नु त यहाँ माखु भनेको मार्कर भन्ने अर्थ लाग्छ भने माथु भनेको मार्ट है त। नारुदा सार्नु, नुरुदा थिच्नु दबाउनु, किइदा च्यापिनु, किइदा च्यापिनु, फोगी हार, फोगी हार, फादा खन्नु, फादा खन्नु, मासिदा पिउनु। हजुरहरूले मिनिङ पढ्दाखेरि कुनै पनि आफ्नो शब्द अथवा घटनाहरूसँग म्याच गरेर पढ्नुभयो भने चाहिँ मिनिङहरू याद गर्न सजिलो हुन्छ। जस्तै हजुरहरूले यो मासिदा भन्ने मिनिङ कसरी याद गर्ने त? यसको मिनिङ त नेपालीबाट पिउनु भन्ने लाग्छ होइन। अब कसरी याद गर्नु भन्दा मासिदा भनेको पिउनु, मैले आमासँग बसेर पानी पिएँ भनेर सम्झिनु। त्यसरी सम्झिनु भयो भने चाहिँ सजिलै सम्झन पनि सकिन्छ र लङ टर्मलाई याद पनि हुन्छ है त। मैले त्यसरी नै पढेको थिएँ, त्यसैले हजुरहरूलाई भन्दैछु। त्यस्तै गरी साथीहरू मिनिङहरू पढ्दाखेरि कसरी याद गर्ने त? सुरुमा हजुरहरूले सबै मिनिङ पढ्नुभयो, त्यसपछि लेख्दै पढ्दै लेख्दै पढ्दै गर्नुभयो भने चाहिँ चाँडै याद हुन्छ है त। सुरुमा हजुरहरूले कोरियनमा आफ्नो मिनिङहरू कपीमा लेख्नुहोस्, त्यसपछि त्यसको नेपालीबाट मिनिङ के हुन्छ भनेर हजुरले आफै कपीमा लेख्नु के। त्यसरी लेख्नुभयो भने चाहिँ छिटो याद हुन्छ र लङ टर्मसम्म पनि बिर्सिँदैन। ल साथीहरू, आजको लागि भिडियो यति नै। घरमा बसेर राम्रोसँग पढ्नुहोला। हस् त, धन्यवाद। Thank you.